के अब विनोद भण्डारी राष्ट्रिय टोलीमा फर्किनुपर्छ? यो बहसको सुरुवात हुनुपर्छ या पर्दैन? विनोद भण्डारीले आफैले भनेका थिए कि एनपिएलले राष्ट्रिय टोलीमा पर्ने नपर्ने कुराको कुनै निर्धारण गर्दैन।
एनपिएल चाहिँ सिलेक्सन म्याच हो भनेर चाहिँ कसले भन्छ, पहिला त्यो कुरा चाहिँ क्लियर गर्नु पर्यो होइन।
के यस्तै हो? के यस्तै हो भने नेपाल प्रिमियर लिग गर्नुको आवश्यकता किन? त्यहाँ राम्रो प्रदर्शन गरेका खेलाडीहरूले राष्ट्रिय टिममा स्थान बनाउन सक्दैनन् भने यो प्रिमियर लिगको आवश्यकता किन? पिएम कपमा राम्रा प्रदर्शन गरेका खेलाडीहरू पछि गएर नेपालको ओडिआई टिममा पर्दैनन् भने पिएम कप गर्नुको आवश्यकता किन? यस विषयमा विनोद भण्डारीले पोस्ट म्याच कन्फरेन्समा भनिसकेका छन्।
योभन्दा अगाडिको सिजन पनि एनपिएलमा राम्रो पर्फर्मेन्स गरेको थिएँ मैले, क्याम्पमा पनि परेन होइन।
के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने विषयमा ज्यादा त्यसतर्फ नजाउँ। तर विनोद भण्डारीले जुन प्रदर्शन गरिरहेका छन्, नेपाल प्रिमियर लिग सिजन 1मा पनि उनले राम्रो प्रदर्शन गरिरहेका थिए र सिजन 2मा पनि राम्रो प्रदर्शन गरिरहेका थिए। के विनोद भण्डारी अब राष्ट्रिय टोलीमा कमब्याक हुनुपर्छ या पर्दैन? अन्य ओपनरको अवस्था कस्तो रहेको छ र विनोद भण्डारीको अवस्था कस्तो रहेको छ? किन विनोद भण्डारी राष्ट्रिय टोलीमा कमब्याक हुनुपर्छ? हालसाल नेपालको राष्ट्रिय टोलीमा 4जना ओपनर तयार अवस्थामा रहेका छन्। ती 4जना ओपनर रहेका छन् कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह र लोकेश बम। विभिन्न समय समयमा स्टुअर्ट लले र त्योभन्दा अगाडिका मोन्टी देसाईले पनि यी ओपनरलाई विभिन्न कालखण्डमा प्रयोग गरिरहेका छन्। कुशल भुर्तेल, आसिफ शेखको ब्याकअपको रूपमा अनिल शाह र लोकेश बमलाई तयार गर्न खोजिएको छ, तयार गर्ने प्रयत्न गरिरहेको छ। अब नेपालले फेब्रुअरी 8बाट वर्ल्ड कप खेल्न जाँदैछ, त्यो पनि इन्डियामा र वानखेडे स्टेडियममा। 1.5 महिना लगभग लगभग बाँकी रहेको अवस्थामा राष्ट्रिय टोलीको लागि विनोद भण्डारीको प्रदर्शन जुन नेपाल प्रिमियर लिगमा गरिरहेका थिए, यो प्रदर्शनले अर्थ राख्छ कि राख्दैन? के छनौटकर्ताले यो पटक विनोद भण्डारीलाई टिममा राख्न आवश्यकता देख्छन् या देख्दैनन्? त्यो उनीहरूको कुरा भयो, तर देख्नुपर्छ कि पर्दैन हामी यहाँ कुरा गर्छौँ। T20 world cup हुनभन्दा 1.5 महिना अगाडि सकिएको नेपाल प्रिमियर लिगमा नेपालका यी 4जना ओपनरसहित विनोद भण्डारीको प्रदर्शन कस्तो रह्यो र विनोद भण्डारी किन टोलीमा आउनुपर्छ? आँकडागत हिसाबमा जाउँ, कुनै एउटा खेलाडीप्रति वैमनस्यता राख्नु अथवा त्यो खेलाडीप्रति अन्याय गर्नु हुँदैन र यहाँ डाटागत रूपमा जानुपर्छ र नेपाल प्रिमियर लिगमा राम्रो गरिसकेपछि पनि राष्ट्रिय टोलीमा पर्न सकिँदैन भने मैले अघि नै भनेको थिएँ, यो लिग गरिरहनुको औचित्य हुँदैन। यदि नेपाल प्रिमियर लिगमा राम्रो प्रदर्शन गरिरहेको छ भने त्यो खेलाडी राष्ट्रिय टोलीमा कमब्याक गर्न सक्नुपर्छ, टोलीमा पर्न सक्नुपर्छ। विनोद भण्डारी किन राष्ट्रिय टोलीमा पर्नुपर्छ भन्ने विषयमा तर्क गर्नुभन्दा पहिले यहाँ 4जना ओपनर रहेका छन् जो नेपालको लागि अहिले विभिन्न कालखण्डमा विभिन्न खेलहरूमा कहिले ब्याकअपको रूपमा र कहिले नियमित रूपमा ओपनिङ गरिरहेका छन्। आसिफ शेखबाट सुरु गरौँ। आसिफ शेखले नेपाल प्रिमियर लिग सिजन 2 को यो 7 खेलमा पहिलो खेलमा 54 रन खेले, अर्धशतक बनाए र त्यसपछि भने उनीबाट राम्रो खेलको प्रदर्शन हुन सकेन। आसिफ शेखले यो प्रतियोगिता नेपाल प्रिमियर लिग सिजन 2मा 112 भन्दा थोरै बढीको स्ट्राइक रेटमा ब्याटिङ गरे, एउटा 50 अर्धशतक प्रहार गरे र एभरेज दयनीय रहेको थियो। उनको एभरेज मात्र 15 को रहेको थियो। त्यस्तै गरी अर्का ओपनर रहेका छन्, अर्का ओपनर जो नियमित ओपन गर्ने गर्छन्, कुशल भुर्तेल। कुशल भुर्तेलले नेपाल प्रिमियर लिग सिजन 2मा 7 खेल नै खेलेका थिए। 7 खेलमा उनको स्ट्राइक रेट चाहिँ 139 भन्दा थोरै माथिको रहेको छ, जुन टी20मा निकै राम्रो स्ट्राइक रेट मान्ने गरिन्छ। उनले 2 पटक अर्धशतक प्रहार गरे, उनी 2 पटक डक आउट पनि भए। उनको हाइएस्ट स्कोर 59 रह्यो र उनको औसत 22.28 रहेको थियो। तुलनात्मक रूपमा हेर्दा आसिफ शेखको भन्दा केही राम्रो देखियो, तर जति हुनुपर्ने हो त्यति औसत यहाँ कुशल भुर्तेलको पनि देखिँदैन। र स्टुअर्ट लले विभिन्न समयमा प्रयोग गरिरहेका लोकेश बम जो एक खेलमा ओपनरको रूपमा आएका थिए र 72 रन बनाएका थिए र त्यसपछि भने उनको प्रदर्शन निकै खराब रह्यो। नेपाल प्रिमियर लिगको सिजन 2मा लोकेश बमले एक अर्धशतक प्रहार गरे र 108 को आसपासको स्ट्राइक रेटमा ब्याटिङ गरे र उनको एभरेज पनि 21 को वरिपरिको रह्यो। उनले प्रतियोगिता अवधिभर 170 रन बनाए। पहिलो खेलमा उनले 72 रन जोडेका थिए भने त्यसपछिका 8 खेलहरूमा उनले मात्र 98 रन प्रहार गर्न सफल भए। स्टुअर्ट लले बेला बेलामा उनलाई ओपनिङमा, मध्यक्रममा, पुच्छरमा ब्याटिङमा प्रयोग गरिरहेका छन्। के यही प्रदर्शनले विनोद भण्डारीलाई पछाडि लान मिल्ला? र अब अर्को ओपनरको कुरा गरौँ जसलाई नेपालले बेला बेलामा प्रयोग गरिरहेको छ, अनिल शाह। सन् 2018मा राष्ट्रिय टोलीका लागि डेब्यू गरेका अनिल शाह फेरि कमब्याक गरे। उनले कमब्याक गर्न पाए, कमब्याक गरिरहेका छन् र बिचमा राम्रो प्रदर्शन नभइसकेपछि फेरि उनी नेपाल ए को कप्तान भए र फेरि पनि कमब्याक गर्ने प्रयत्न गरिरहेका छन्। नेपाल प्रिमियर लिग सिजन 2मा उनले 6 खेल खेल्न पाए। उनी जनकपुरको कप्तान थिए। उनलाई ड्रप गरियो बिचमा, पहिले ओवेन पार्नेरलाई कप्तानी दियो, उनलाई टोलीबाट पनि हटाइयो। त्यसपछि जोन निकल लेफ्टी इटनलाई कप्तानी दियो जनकपुरले र उनी कप्तानमा कमब्याक भएनन्। र अनिल शाहले ती 6 खेलहरूबाट 71 रन बनाए, एक खेलमा 61 रन बनाएका थिए र बाँकी रहेका 5 खेलहरूमा मात्र 10 रन जोड्न सफल भए र उनको एभरेज पनि मात्र 12को आसपासको रह्यो। उनले एक अर्धशतक प्रहार गरे र अर्को कुरा भन्नुपर्छ, उनको स्ट्राइक रेट 97को वरिपरि रहेको थियो। यी 4 ओपनर रहेका छन् नेपाली राष्ट्रिय टोलीमा, पालै पालो पालै पालो पालै पालो घुमिरहेका छन्। यहाँ अब विनोद भण्डारीको प्रदर्शन अघिल्लो सिजनको पनि निकै दमदार रहेको थियो, त्यो रात गयो बात गयो छोडिदिउँ, तर यो सिजनको कुरा गरौँ। यो सिजनमा विनोद भण्डारीले 9 खेल खेलेका थिए। 9 खेलमा 2 खेलमा उनले अर्धशतक प्रहार गरे। हो, उनी 2 खेलमा डकआउट पनि भए। डकआउट त कुशल भुर्तेल पनि बनेका छन् 2 खेलमा र 2 खेलमा नै अर्धशतक प्रहार गरेका छन्। र विनोद भण्डारीले यो प्रतियोगितामा 111को आसपासको स्ट्राइक रेटमा ब्याटिङ गरे। उनको व्यक्तिगत उच्च स्कोर 69 रन not out रहेको थियो। उनको एभरेज 33को रहेको छ। एउटा ओपनरले पारी धानिदिएर अर्को ब्याटरलाई हिट गर्नको लागि जुन एउटा पारीलाई निर्माण गर्नुपर्ने हो, जुन एउटा एङ्कर रोल खेल्न पर्ने हो, त्यसको लागि विनोद भण्डारी पर्फेक्ट रहेका छन्। T20 world cup 2026मा वानखेडे स्टेडियममा नेपालले 4 खेल खेल्नेछ। यो चारै खेल हुने यो मैदान जुन वानखेडे स्टेडियम रहेको छ त्यसमा सामान्यतया पेस बलरलाई सपोर्ट गर्ने खालको छ, स्पिनलाई खास सपोर्ट गर्ने खालको छैन। र विनोद भण्डारीले जसरी पछिल्लो समय खेलिरहेका छन् उनले पेसलाई पनि त्यही ट्याकल गरिरहेका छन् र स्पिनरलाई पनि त्यही ट्याकल गरिरहेका छन्। अन्य खेलाडीहरू लगातार लगातार पेसबाट खेल्न चुकिरहँदा विनोद भण्डारीले भने सुदूरपश्चिमका लागि निकै एङ्कर रोल खेले र उनले टोलीलाई जिताउन महत्त्वपूर्ण योगदान गरे। त्यसको स्ट्राइक रेट यो महत्त्वपूर्ण कुरा हो। उनले पारीलाई कहाँ निर्माण गरिरहेका छन्, कहाँ पुर्याइरहेका छन् र सुदूरपश्चिमको फाइनलमा उनी आउट भए शून्यमा र तपाईँहरूले नतिजा थाहा पाइहाल्नुभयो कि सुदूरपश्चिम उपाधि विजेता बन्न सफल भएन। पोहोरको जस्तै यो पटक पनि उपाधि उपविजेता बनेर बस्नु पर्यो। जसरी खेलिरहेका छन् विनोद भण्डारी, जसरी पारीलाई निर्माण गरिरहेका छन्, जसरी टिमलाई अगाडि रहेर लैरहेका छन्, जुन खालको क्रिकेट पोजिटिभ इन्टेन्टमा क्रिकेट खेलिरहेका छन्, त्यस कारणले पनि विनोद भण्डारी राष्ट्रिय टोलीमा पर्नुपर्छ जस्तो लाग्छ। केही समर्थकहरूले कुराकानी गर्ने गर्छन्, केही मानिसहरू जो विनोद भण्डारीलाई राष्ट्रिय टोलीमा देख्न चाहँदैनन् उनको बारेमा कुराकानी गर्ने गर्छन्। उनी 35 वर्षभन्दा माथिका भए, उनी अब बुढा भए, उनी टोलीमा पर्नु हुँदैन भन्ने खालको कुराकानी गर्छन्। र छिमेकी देश भारतको कुरा गरौँ, भारतमा रोहित शर्मा 38 वर्षभन्दा माथिका भइसकेका छन्। उनी अहिले पनि राष्ट्रिय टोलीको लागि खेल्छन् र अलि अगाडिसम्म 36 हुँदासम्म त उनी T20, 37 हुँदासम्म त उनी T20 पनि खेलिरहेका थिए। अघिल्लो सालमा उनी कप्तानी गरिरहेका थिए। यहाँ उमेरले कुनै प्रभाव पार्दैन। विनोद भण्डारीको उमेरको विषयमा चर्चा गरेर विनोद भण्डारीलाई राष्ट्रिय टोलीमा नराख्ने जुन बजारमा मिडिया ट्रायल गरिन्छ त्यो सही निर्णय होइन। उनी राम्रो गर्न सकिरहेका छन्, उनी टोलीमा पर्नुपर्छ। यो पटक नेपालको राष्ट्रिय टोलीमा 11 प्लेइङ 11मा विनोद भण्डारी पर्छन् पर्दैनन् त्यो कप्तानको कुरा हुन्छ, त्यो कोचको कुरा हुन्छ, गेमको अवस्था कस्तो रहन्छ त्यो हुन्छ। तर जुन हिसाबले पछिल्लो समय उनले T20 खेलिरहेका छन्, जुन एङ्कर रोल निर्माण गरिरहेका छन्, जुन लगातार नेपालको विकेट पतन हुने क्रमलाई रोक्न सक्ने खालको खुबी र खेल शैली देखाइरहेका छन्, त्यो हिसाबले यहाँ विनोद भण्डारी कम्तीमा पनि 15 सदस्यीय टोलीमा जो भारत भ्रमण गर्नेछ त्यो टोलीमा हकदार रहनेछन्। यी अहिले भइरहेका जुन 4 आउने जाने गरिरहेका 4 खेलाडीहरू सहित विनोद भण्डारीलाई राख्दा 5 ओपनर मध्येमा उनी कम्तीमा पनि ब्याकअप विकेट किपर र ओपनरको रूपमा टोलीमा समावेश हुनुपर्नेछ। र विकेट किपिङको कुरा गर्ने हो भने त विनोद भण्डारी जतिको विकेट किपिङ त यो बेलामा, यो समयमा र जुन छरितोपन देखिरहेको छ, जुन गजबकोपन देखिरहेको छ, यो पन चाहिँ त विनोद भण्डारी जतिको विकेट किपिङमा अथवा स्टम्पभन्दा पछाडि रहेर जुन कार्य गरिरहेका छन् त्यो अन्य विकेट किपरमा छैन। विनोद भण्डारीले हरेक म्याचमा 20-25 रन बनाए, 10-15 रन बनाए भने पनि उनले जुन विकेटको पछाडि रहेर, स्टम्पको पछाडि रहेर जुन किपिङ गर्ने गर्छन् त्यसले पनि उनले धेरै रन सब सेभ गर्न सक्नेछन्। जसरी दिपेन्द्र सिंह ऐरीले फिल्डिङबाट पनि नेपालको पक्षमा गेम लिएर आइरहेका छन्, त्यसरी नै विनोद भण्डारीले पनि विकेट किपिङको लागि उनी बेस्ट र एकमात्र विकल्प हुनुभन्दा फरक पर्दैन। उनले 7वटा क्याच गरेका थिए र 3वटा स्टम्पिङ गरेका थिए। त्यो अन्य कुनै नेपाल प्रिमियर लिगमा भएका अन्य कुनै टोलीका विकेट किपरले गर्न असमर्थ रहेका थिए र निकै छरितो, चुस्त, दुरुस्त देखिरहेका छन् विनोद भण्डारी। एउटा राम्रो विकेट किपरको लागि पनि, एउटा राम्रो ओपनिङको लागि पनि विनोद भण्डारी राष्ट्रिय टोलीमा पर्नुपर्छ। तपाईँले स्क्रिनमा हेरिरहेका डाटाहरू जो तपाईँलाई हामीले देखाइरहेका छौँ, यी डाटाहरूले को आधारमा पनि विनोद भण्डारी यो पटक पनि राष्ट्रिय टोलीमा परेन भने के विनोद भण्डारीप्रति न्याय होला? र नेपाल प्रिमियर लिगमा राम्रो गर्नुको बावजुद पनि राष्ट्रिय टोलीमा पर्दैनन् भने नेपाल प्रिमियर लिग यो रमाइलोको लागि मात्रै हो, यसले राष्ट्रिय टोलीमा पर्ने नपर्ने कुराको निर्धारण गर्दैन। जे भनिरहेका थिए विनोद भण्डारीले पोस्ट म्याच कन्फरेन्समा, के त्यो साँचो हो? के नेपाल प्रिमियर लिग रमाइलोको लागि मात्रै हो? नेपाल प्रिमियर लिगमा राम्रो प्रदर्शन गरेको आधारमा खेलाडी राष्ट्रिय टोलीमा पर्दैनन्? यदि पर्दैनन् भने नेपालको राष्ट्रिय टोलीको छनौटको मापदण्ड के रहेको छ? यो प्रश्न अब खोज्ने बेला आएको छ।